मेरा प्यारा भाइ बहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ विद्या यात्री युट्युब च्यानलमा। आज चाहिँ यहाँहरूलाई शब्दवर्ग अन्तर्गत पर्ने क्रियायोगी अर्थात् क्रियाविशेषण कसरी पहिचान गर्ने भन्ने विषयमा यसका पहिचानका महत्त्वपूर्ण आधारहरू लिएर यहाँ उपस्थित भएको छु। क्रियाविशेषण अर्थात् अङ्ग्रेजीमा एडभर्ब। राजुले राम्ररी लेख्यो, सुस्मिता धेरै राम्री छे, हामी थोरै तल पुग्यौँ, बुबा हिजो आउनुभयो। माथिका वाक्यहरूको क्रियापदमा कसरी, कति, कहाँ र कहिले प्रश्न गर्दा क्रमशः राम्ररी, धेरै, थोरै, हिजो भन्ने उत्तर आएकाले राम्ररी, धेरै, थोरै, हिजो क्रियाविशेषण हुन्। क्रियाविशेषण, क्रियापद, विशेषण र क्रियाविशेषणको विशेषता बुझाउने अव्यय शब्दलाई क्रियाविशेषण भनिन्छ। माथिका वाक्यहरूमा राम्ररीले क्रियापदको, धेरैले विशेषणको र थोरैले क्रियाविशेषणको विशेषता बताएकाले राम्ररी, धेरै र थोरै क्रियाविशेषण हुन्। क्रियाविशेषणका प्रकारहरू परिमाणवाचक, स्थानवाचक, समयवाचक, रीतिवाचक, कारणवाचक क्रियाविशेषण भनेर विभाजन गर्न सकिन्छ। परिमाणवाचक क्रियाविशेषण क्रियापद, विशेषण र क्रियाविशेषणको परिमाण वा मात्रा बताउने क्रियाविशेषणलाई परिमाणवाचक क्रियाविशेषण भनिन्छ। जस्तै राम धेरै पढ्छ, बहिनी निकै बाठी छे, मृग ज्यादा छिटो दगुर्छ भन्ने पदहरूमा धेरै, निकै, ज्यादा जस्ता पदहरू क्रियाविशेषण हुन्। माथिका वाक्यहरूमा धेरैले पढ्छ क्रियापदको, निकै बाठेले विशेषणको, ज्यादा छिटोले क्रियाविशेषणको विशेषता बताएकाले धेरै, निकै र ज्यादा परिमाणवाचक क्रियाविशेषण हुन्। थोरै, अलिकति, प्रशस्त, यति, उति, कति, जति, असाध्यै, मनग्गे, बिछट्ट आदि शब्दहरू परिमाणवाचक क्रियाविशेषणका उदाहरणहरू हुन्। यसै गरी दोस्रो नम्बरमा स्थानवाचक क्रियाविशेषण। क्रियापदको कार्य सम्पन्न हुने ठाउँलाई बुझाउने क्रियाविशेषणलाई स्थानवाचक क्रियाविशेषण भनिन्छ। जस्तै केटाहरू बाहिर खेल्दैछन्, बिरालो भित्र पस्यो, उनीहरू तल गए, ज्ञानी उता छे। माथिका वाक्यहरूमा प्रयोग भएका बाहिर, भित्र, तल र उता स्थानवाचक क्रियाविशेषण हुन्। माथि, मुनि, अगाडि, पछाडि, टाढा, नजिक, पर, वर आदि स्थानवाचक क्रियाविशेषण हुन्। समयवाचक क्रियाविशेषण। क्रियाको कार्य भएको समय बुझाउने क्रियाविशेषणलाई परिमाणवाचक क्रियाविशेषण भनिन्छ, समयवाचक क्रियाविशेषण भनिन्छ। जस्तै साथीहरू भोलि भ्रमणमा जानेछन्, आज भाइ आउँदैछ, हिजो लक्ष्मीले खाना पकाइन्, पर्सि हामी भ्रमणमा जाँदैछौँ। यी समयवाचक क्रियाविशेषण हुन्। यहाँ परिमाणवाचक भएको छ, सच्याएर हेर्नुहोला। माथिका वाक्यहरूमा प्रयोग भएका भोलि, आज, हिजो र पर्सि समयवाचक क्रियाविशेषण हुन्। यसका अरू थप उदाहरणहरूमा अहिले, कहिले, पोहोर, पहिले, पर्सि, अस्ति, यतिन्जेल, तुरुन्त, परार आदि शब्दहरू समयवाचक क्रियाविशेषण हुन्। चौथो नम्बरमा रीतिवाचक क्रियाविशेषण। क्रियापदको गुण, ढङ्ग वा तरिका बुझाउने क्रियाविशेषणलाई रीतिवाचक क्रियाविशेषण भनिन्छ। जस्तै हामी राम्ररी पढ्छौँ, तिमी घर छिटो जाऊ, गर्मी बेसरी बढ्दैछ, कुकुर घरभित्र सुटुक्क पस्यो। माथिका वाक्यहरूमा प्रयोग भएका राम्ररी, छिटो, बेसरी र सुटुक्क रीतिवाचक क्रियाविशेषण हुन्। यसरी कसरी, चाँडो, जसरी, सरासर, फटाफट, खुत्रुक्क, टुसुक्क आदि रीतिवाचक क्रियाविशेषण हुन्। र पाँचौँ नम्बरमा रहेको क्रियाविशेषणको प्रकार छ कारणवाचक क्रियाविशेषण। क्रियापदको कार्यको कारणलाई बुझाउन आउने क्रियाविशेषणलाई कारणवाचक क्रियाविशेषण भनिन्छ। जस्तै सञ्जिता पढ्न बसे, हामीलाई देखेर बहिनी हाँसी, हरिले किताब पढ्यो, पढी सिद्ध्यायो, उनीहरू पढेकामा फुर्ती देखाउँछन् जस्ता पदहरू क्रियाविशेषणका उदाहरणहरू अन्तर्गत पर्दछ। माथिका वाक्यहरूमा प्रयोग भएका पढ्न, देखेर, पढी र पढेकामा कारणवाचक क्रियाविशेषण हुन्। यसका थप उदाहरणहरूमा खानाले, गरेर, हेर्न, भन्दा, लेखेकाले, चल्दा, भएर आदि कारणवाचक क्रियाविशेषण हुन्।
विशेषण शब्द क्रियापद विशेषण र क्रिया विशेषणको अगाडि प्रयोग भएमा क्रियाविशेषण हुन्छ। जस्तै हरिजनले थोरै कथा लेख्यो, राम धेरै किताब पढ्छ। यहाँ धेरै र थोरै विशेषणका रूपमा प्रयोग भएको। थोरै हरिजनले कविता धेरै थोरै लेख्यो, क्रियापद लेख्यो। धेरैमा राम धेरै राम्रो विद्यार्थी हो, धेरै विशेषण राम्रो। वीरेन्द्र धेरै पढेर विद्वान भयो, क्रियाविशेषण पढेर। क्रियाविशेषण क्रियायोगी शब्द पहिचान गर्ने महत्त्वपूर्ण आधारहरू मध्ये पहिलो आधार हो। क्रियापदमा कहाँ, कता, कहिले, कसरी, किन र कति प्रश्न गर्दा आउने शब्दहरू जुन उत्तरको रूपमा आउँछन् क्रियायोगी हुन्। माथि पाँच प्रकारका क्रियायोगीहरू प्रस्तुत गरे, ती कहाँ, कता, कहिले, कसरी, किन र कति प्रश्नसँग सम्बन्धित प्रकारहरू हुन्। क्रियाविशेषण क्रियायोगी शब्द पहिचान गर्ने आधारहरूमा महत्त्वपूर्ण पहिलो आधार हो कता अथवा कहाँ भनेर प्रश्न गर्ने। जस्तै तल, माथि, अगाडि, यता उता, गाउँमा, भुइँमा, भित्र, बाहिर, पर, जहाँ, कता, वर, नजिक, टाढा, मुनि, पछि, अघि, वरपर, सँगसँगै, जतासुकै आदि। यी चाहिँ कता अथवा कहाँ प्रश्न गर्दा आउने उत्तरहरू हुन्। कति प्रश्न गर्दा आउने उत्तरहरू धेरै, प्रशस्त, यति, उति, जम्मै, निकै, अलिकति, केवल, अत्यन्त, मात्र, पुरै, एकदम, अझ, साह्रै, खुब, बिछट्टै, अलिअलि, अवधि। कहिले प्रश्नको उत्तरमा आउने पदहरू भरे, पोहोर, बिहान, हिजो, राति, दिउँसो, आज, अघि, पछि, सधैँ, उहिले, परार, तुरन्त, तब, यतिन्जेल, जब, तब। यसै गरी किन भनेर प्रश्न गर्दा आउने उत्तरहरू पढ्न, लेख्न, हुनाले, तसर्थ, त्यसै दिन, परेर, गर्नाले, भएकाले। कसरी भन्ने प्रश्नमा आउने उत्तरहरू राम्ररी, सुस्तरी, यसरी, त्यसरी, त्यस्तरी, मुसुक्क, दौडेर, बिस्तारै, फटाफट, छिट्टै, मस्तसँग, आनन्दले, खुरुक्क, चाँडै, दौडदै, फुत्त, झ्वाट्ट, स्वत आदि। यसै गरी वाक्यात्मक पुरै वाक्यको विशेषता बुझाउने शब्द पनि क्रियाविशेषण हुन्। जस्तै वास्तवमा जस्ता शब्दहरू यहाँ प्रयोग भएको छ। अरू थप तपाईँले अध्ययन गर्नुहोला। क्रियाविशेषण क्रियायोगी शब्द पहिचान गर्ने अर्को आधारमा विशेषणको अगाडि प्रयोग भएका विशेषण शब्दहरू क्रियाविशेषण शब्दहरू हुन्। जस्तै उदाहरणको रूपमा राम धेरै असल केटो हो, यहाँ असलको अगाडि धेरै प्रयोग भएको छ। यहाँ थोरै खराब मान्छेहरू छन्। यी माथिका दुई वाक्यहरू तपाईँले राम्रोसँग हेर्नुभयो भने भाइ बहिनीहरू, धेरै र थोरै कसरी क्रियाविशेषण हुन आयो भन्ने सन्दर्भमा प्रष्ट हुन सक्नुहुन्छ। अर्को आधार छ क्रियापदको अगाडि प्रयोग भएको नामयोगी शब्दहरू क्रियायोगी हुन्। जस्तै तिमी भित्र बस, यहाँ भित्र नामयोगी भनेर हेरेका थियौँ हामीले, बस क्रियापदको अगाडि आयो। हामी माथि जाउँ। क्रियायोगीको अन्य उदाहरणमा भोलि, पर्सि, हिजो, बेलुका, भरे, अघि, पछि, तल, माथि, त्यहाँ, उता, कता, मुनि, पछाडि, बाहिर, अगाडि, बेसरी, जसरी, झ्वाट्ट, टुप्लुक्क, बुर्लुक्क, सरासर, अलिकति, अत्यन्तै, धेरै, थोरै, अलिअलि, मात्रा, यति, उति, जति, कति, असाध्यै, सुकेर, घुमी, हेर्न। यी चाहिँ क्रियायोगी अर्थात् क्रिया विशेषणका थप उदाहरणहरू हुन्। यी कुरा मात्रै यहाँले याद गर्नुभयो भने पनि यहाँहरूलाई शब्दवर्ग अन्तर्गत पर्ने क्रियायोगी पहिचान गर्न थप आधार यहाँहरूलाई प्राप्त हुनेछ। यसै गरी मेरो प्यारो भाइ बहिनीहरू, केही कुराहरू यहाँहरूले थाहा पाइहाल्नुभयो, अरू थप कुराहरू यहाँलाई जानकारी गराउँ। धातुमा इ, एर, न, एकाले, नाले, इन्जेल, उन्जेल प्रत्यय जोडिएर बनेको शब्दहरू क्रियाविशेषण हुन्। जस्तै इ लागेर बनेको शब्दहरू पढी, लेखी, खाई, आई, गई। जस्तै म समाचार सुनि सुत्छु, तिमी घर गई काम गर्छौ। एर पढेर, लेखेर, खाएर, आएर, पढाएर, गएर आदि। जस्तै सुरेश पढेर आयो, राम खाएर गयो, सूर्य उदाएर बिहान भयो। न पढ्न, लेख्न, खान, आउन, पढाउन, जान आदि। जस्तै राम घुम्न पोखरा गयो, सीता पढ्न बसेकी छे। तैर दैमा पढ्दै, लेख्दै, खाँदै, आउँदै, पढाउँदै, जाँदै आदि। तादा पढ्दा, लेख्दा, खाँदा, आउँदा, पढाउँदा, जाँदा। एकाले पढेकाले, लेखेकाले, खाएकाले, आएकाले, पढाएकाले, जस्तै बादल लागेकाले पानी पर्यो, पानी परेकाले बाटो हिलो भयो, नाले, पढ्नाले, लेख्नाले, खानाले, आउनाले, पढाउनाले, जस्तै मेहनत गर्नाले सफल भइयो, पानी पर्नाले बाटो सरी बाली सप्रियो भनेर वाक्यहरू यहाँनिर कसरी कस्तो अवस्थामा के के लाग्दा क्रिया विशेषण हुने रहेछ भन्ने कुरा यहाँले प्रस्तुत गरेँ। अरू विशेषताहरूमा क्रिया विशेषण क्रियायोगी शब्द पहिचान गर्ने आधारहरूमा धातुमा अरी, तरी, इन्जेल, उन्जेल प्रत्यय जोडेर बनेको शब्दहरू क्रिया विशेषण हुन्। जस्तै अरी र तरीमा यसरी, यस्तरी, त्यसरी, त्यस्तरी, राम्ररी आदि। इन्जेल उन्जेलमा पढुन्जेल, लेखुन्जेल, खाइन्जेल, आउन्जेल आदि। यहाँ आइन्जुल भएको छ, हेर्नुहोला। जस्तै तिमी बसुन्जेल म लेख्छु, मैले पढुन्जेल तिमी बस। अर्को आधार नामयोगी लागेको शब्दहरू क्रिया विशेषण हुन्। जस्तै राम्रोसँग, घर अघि, डाँडा पारी, भने बमोजिम, मत अनुसार आदि। अनुकरणात्मक शब्दहरू क्रिया विशेषण हुन्। जस्तै फटाफट, सिमसिम, क्वाप्प, बुरुक्क, थ्याच्च, दनदन, क्वाँ क्वाँ, ट ट। जस्तै पानी सिमसिम पर्दैछ, राति ट ट जुन लाग्छ। यसै गरी अर्को आधारमा क्रियापदको अगाडि प्रयोग भएका विशेषण शब्दहरू क्रिया विशेषण हुन्। जस्तै तिमीले खाजा धेरै खायौ, आज मैले धेरै पढेँ। यसै गरी क्रिया विशेषणको अगाडि प्रयोग भएका विशेषण शब्दहरू क्रिया विशेषण हुन्। जस्तै हामीले धेरै खाएर घर आयौँ, ऊ थोरै लेखेर असफल भयो। खाएर र लेखेर क्रिया विशेषणको अगाडि आएकाले विशेषण शब्दहरू क्रिया विशेषण हुन् भनेर हामी भन्न सक्छौँ। यी महत्त्वपूर्ण आधारहरू यहाँलाई कस्तो लाग्यो भाइ बहिनीहरू? मेरो प्यारो भाइ बहिनीहरू, यहाँलाई अरू थप क्रिया विशेषण पहिचान गर्ने आधारहरू प्रस्तुत गर्ने क्रममा कता र कहाँ भनेर प्रश्न गर्दा चाहिँ यहाँ निम्न उत्तरहरू आउँछ। जस्तै तल माथि, कहाँ भन्दा तल, माथि अगाडि, यताउता, गाउँमा, भुइँमा, भित्र। यी सबै पदहरू क्रिया विशेषणहरू हुन्। कति भन्नेमा कति धेरै, कति प्रशस्त, कति यति उति, जम्मै, निकै, अलिकति, केवल, अत्यन्त, मात्र, पुरै, एकदम, अझ, साह्रै, खुब, बिछट्टै, अलि। यसै गरी कहिले भन्दा चाहिँ भरे, पोहोर, बिहान, यति बेला, हैन, सधैँ, उहिले, तुरुन्त, यतिन्जेल जस्ता शब्दहरू आउँछ भने किन भनेर प्रश्न गर्दा चाहिँ पढ्न, लेख्न, राम पढ्न गयो, किन गयो भन्दा पढ्न। अब कसरी भन्ने प्रश्नमा आउने उत्तरहरू चाहिँ राम्ररी, सुस्तरी, यसरी, त्यसरी, मुसुक्क, दौडेर। र यसै गरी अर्को कुरा चाहिँ पुरै वाक्यको विशेषता बुझाउने पद पनि वाक्यात्मक क्रिया विशेषण हुन्। वास्तवमा, सम्भवतः, वस्तुतः, सामान्यतः, सायद यी कुराहरू चाहिँ माथि पनि आइसकेको छ र यहाँलाई फेरि दोहोऱ्याइदिएको छु। यति भयो भने यहाँलाई अझ थप प्रष्ट हुनेछ भन्ने सोचेको छु मेरो प्यारो भाइ बहिनीहरू। अरू शब्दवर्ग चाहिँ कसरी पहिचान गर्ने भन्दा प्रयोग भएको अवस्थाबाट मात्रै शब्दवर्ग हामी पहिचान गर्न सक्छौँ। जस्तै यहाँ धेरै भन्ने शब्दको शब्दवर्ग हेर्दा रमेशले धेरै कविता लेख्योमा विशेषण, रमेशले कविता धेरै लेख्योमा क्रिया विशेषण, रमेश धेरै पढेर घर फर्क्योमा क्रिया विशेषण वा क्रियायोगी, रमेश धेरै असल विद्यार्थी होमा क्रियायोगी वा क्रिया विशेषण, आज धेरैले पाठ पढेमा नाम। आज भन्ने शब्द हेर्नु त, तिमी आज यहीँ बसमा क्रिया विशेषण, आजले माया गर नाम, कान्छो, कान्छो भाइ विदेश गयो विशेषण, कान्छो विदेश गयो नाम, पढेको, पढेको मान्छे असल हुन्छमा विशेषण, उसले पढेको हुनुपर्छ क्रिया विशेषण, त्यो खाजा खाँदैछमा सर्वनाम, त्यो बालक खाजा खाँदैछमा त्यो विशेषण। यसै गरी र सुधा र सुरक्षा स्कुल गए र संयोजक, सुधा पढ्न गइन् र निपात भित्र, घरभित्र आमा हुनुहुन्छमा नामयोगी, भित्र आमा भित्र हुनुहुन्छमा भित्र क्रियायोगी, राम्रो, मलाई राम्रो कलम देऊ राम्रो विशेषण, कलम र राम्रो लेख्छ क्रिया विशेषण। यसरी मेरो प्यारो भाइ बहिनीहरू पदवर्ग चाहिँ वाक्यमा प्रयोग भएको अवस्थामा कुन अवस्थामा प्रयोग भएको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ, अनि मात्रै यो वर्गमा पर्छ भनेर हामीले राम्ररी पर्खेल्न सक्छौँ।